नकरात्मक विचार हटाउने 10 टिप्स। हरेक मान्छेहरूको अहिलेको समाजमा, अहिलेको हाम्रो चलिरहेको समाजमा धेरै मान्छेहरूको प्रब्लम, धेरै मान्छेहरूको समस्याको हिसाबमा लिन सकिन्छ। अनावश्यक हुन्छ नकारात्मक विचारहरू आउने कि अनि नेगेटिभ थटहरू आउने, एन्जाइटीहरू हुन्छ नि, ओभर थिङ्किङ चाहिँ प्रब्लम आउने। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँले नकारात्मक विचारहरूलाई चाहिँ कसरी हटाउने त? हाम्रो दिमागले 24 घन्टाभित्र 60 देखि 70 हजारसम्म थटहरू हाम्रो दिमागबाट चाहिँ आउने गर्छ। हो त्यो मध्ये सबभन्दा काम लाग्ने विचार भनेको त्यही 15% मात्रै हाम्रो काम लाग्ने विचार हो। त्यो भएको हुनाले यो नकारात्मक विचारलाई हामीले कसरी बन्द गर्ने त? नकारात्मक विचारबाट चाहिँ हामीले नेगेटिभ थटबाट अथवा एन्जाइटी, ओभर थिङ्किङबाट कसरी बाहिर आउने भन्ने विषयमा रहेर मैले यो भिडियो बनाउन गइरहेको छु। तपाईँले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेरेर यदि तपाईँले यो टिप्स एन्ड ट्रिक्सहरू यदि तपाईँले आफ्नो लाइफमा, आफ्नो जीवनमा लागू गर्नुभयो भने पक्कै पनि तपाईँ नकारात्मकताबाट बाहिर आउन सक्नुहुन्छ। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने तपाईँको एक सब्सक्राइबले हामीलाई सहयोग गर्छ, हामीलाई मोटिभेट गर्छ यस्तै यस्तै राम्रो राम्रो कन्टेन्टहरू, टिप्स एन्ड ट्रिक्सहरू ल्याउनुको लागि। एक नम्बरमा छ, हरेक दिन ध्यान गर्नुहोस्। किन भन्दाखेरि तपाईँले यदि ध्यान गर्नुभयो भने ध्यानले मान्छेलाई के गर्छ, एकदमै कन्सियस बनाउँछ, एकदमै ध्यान, एकदमै कुनै पनि कुरामा चेतन बनाउँछ। कुनै पनि कामहरू तपाईँ गरिरहनु भएको छ भने हतार हतारमा होइन कि ध्यान दिएर चाहिँ गर्नुहोस्। हिँड्ने बेलामा ध्यान दिएर हिँड्नुहोस्, खाने बेलामा ध्यान दिएर खानुहोस्, पढ्ने बेलामा ध्यान दिएर पढ्नुहोस् भनेर सबैले भन्छ नि। हो त्यो ध्यान भनेको के हो भन्दाखेरि तपाईँ एकदम चेतनशील बन्नुपर्ने हुन्छ कि। मान्छेले अहिले के गरेको हुन्छ, खाने बेलामा चाहिँ मोबाइल चलाएर चाहिँ मोबाइल साइडतिर हेरिरहेको हुन्छ अनि खाना खाइरहेको हुन्छ, अनि कसरी उसको ध्यान जति सबै मोबाइलतिर छ तर उसले खाइरहेको हुन्छ। अनि त्यो भएको हुनाले ध्यान चाहिँ तपाईँको कुन ठाउँमा धेरै दिनुहुन्छ भन्ने कुराले धेरै म्याटर गर्छ। हरेक दिन चाहिँ तपाईँले ध्यान भन्ने बित्तिकै तपाईँले चाहिँ यस्तो मुद्रामा चाहिँ, यो ज्ञान मुद्रामा यसरी बसेर तपाईँले चाहिँ त्यसलाई मात्र ध्यान भन्दैन। तपाईँले कुरा गर्ने बेलामा ध्यानसँग कुरा गर्नुहोस्। यदि आफ्नो विचारलाई सम्हाल्न सक्नुभयो भने, आफ्नो विचारलाई चिन्नुभयो भने त्यही नै ध्यान। ध्यान बस्ने भन्ने बित्तिकै 1-2 घन्टासम्म चुप्प लाएर साइलेन्टली यसरी चाहिँ शान्तसँग बस्ने भनेको नै ध्यान होइन। ध्यान भनेको तपाईँले कुनै पनि कामहरू गरिरहेको कामहरू एकदम चेतनशील तरिकाले एकदम होस पुर्याएर गर्नु नै ध्यान हो। यदि तपाईँले गहिरो ध्यान यदि तपाईँले गर्नुहुन्छ, यदि तपाईँले योगा मेडिटेसन यो ध्यानहरू गर्नुहुन्छ भने तपाईँको विचारको लेभल चाहिँ घट्दै जान्छ अनि तपाईँको राम्रो राम्रो कुराहरू दिमागमा आउँछ। तपाईँको स्ट्रेस, डिप्रेसन, ओभर थिङ्किङ, एन्जाइटी प्रब्लमहरू हुन्छ नि, पिटिएसडी हुन्छ नि, पोस्ट ट्रमेटिक डिसअर्डर भन्ने जस्ता यस्ता गहन, यस्ता भयङ्कर भयङ्कर रोगहरू पनि निर्मूल पार्न सकिन्छ यदि तपाईँ रेगुलर हिसाबमा तपाईँले आफूले आफूलाई दिनुहुन्छ भने। यदि तपाईँले आफूले आफूलाई योगा ध्यानतिर चाहिँ जहिले तपाईँले आधा घन्टादेखि 1 घन्टासम्म तपाईँले बिहानको समय तपाईँले ध्यानमा दिनुहुन्छ भने पक्कै पनि तपाईँ एकदमै नकारात्मक विचारबाट बाहिर निस्कन सक्नुहुन्छ। 2 नम्बर छ, आफ्नो स्वस्थ शरीरप्रति कृतज्ञ हुनुहोस्, एकदमै राम्रो गर्नुहोस्। आफ्नो शरीरलाई तपाईँ माया गर्नुहोस्। आफ्नो शरीरलाई जब तपाईँले कृतज्ञ हुनुहुन्छ, आहा मेरो त एकदमै सबै कुरामा म राम्रो छु, मैले यस्तो गर्न सक्छु भनेर तपाईँले आफूले आफूलाई जब पोजिटिभ कुरा भन्नुहुन्छ नि, राम्रो कुरा भन्नुहुन्छ, अनि तपाईँको जीवन राम्रोतिर चाहिँ जान्छ। त्यो भएको हुनाले हरेक बिहान हरेक मान्छेले चाहिँ आफूप्रति चाहिँ राम्रो कुराहरू भन्नुपर्ने हुन्छ। कृतज्ञ, आहा आजको दिन चाहिँ मेरो लागि एकदम उत्तम दिन छ, एकदमै राम्रो जान्छ मेरो आजको दिन, आजको दिन मैले एकदमै राम्रो तरिकाले बिताउँछु, राम्रो कामहरू मैले यस्तो यस्तो प्लान गरेको छु, यस्तो यस्तो योजना बनाएको छु, यो यो योजनालाई मैले सफल पार्छु भनेर त्यसरी चाहिँ तपाईँले बिहान आफूले आफूलाई एकदमै आफ्नो शरीरप्रति आफूप्रति कृतज्ञ हुनुहोस् र गुनासो नगर्नुहोस्। तपाईँले यदि गुनासो गर्नुभयो भने कुनै पनि सफल व्यक्तिले गुनासो गर्दैन। यदि तपाईँले गुनासो गर्नुभयो भने तपाईँ असफलताको बाटोतर्फ हिँड्नुहुन्छ। त्यो भएको हुनाले गुनासो नगर्नुहोस्, आफूले आफूप्रति कृतज्ञ हुनुहोस्। के कुरामा राम्रो गर्न सकिन्छ, डे बाई डे कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिनुहोस्। 3 नम्बरमा छ, बिहान उठ्ने बित्तिकै फोन नचलाउनुहोस्। धेरै जसो मान्छेले मोबाइल हेर्ने बानी छ। बिहान चाहिँ अलार्म राखेको हुन्छ अनि अलार्म राखेर त्यहाँ चाहिँ मोबाइल हेर्ने, अनि एकचोटि अलार्म बन्द गर्न लागेको हुन्छ अनि मोबाइलको उसको निन्द्रा खुल्ने बित्तिकै, मान्छेको निन्द्रा खुल्ने बित्तिकै उनीहरूले मोबाइल छेड्ने अनि त्यसपछि टिकटक चलाउने, स्क्रल गर्ने, फेसबुकको रिलहरू हेर्ने, स्क्रल गर्दा गर्दा टाइम चाहिँ वेस्ट अफ टाइम हुन्छ नि, मर्निङको टाइम एकदमै डिस्ट्र्याक्टिभ तरिकाले चाहिँ उनीहरूले बिताइरहेको हुन्छ। त्यो भएको हुनाले मोबाइल हेर्ने बानी तपाईँ गर्दै नगर्नुहोस् बिहानको समय। उद्देश्य राख्नुहोस्। जब तपाईँको लाइफमा एउटा उद्देश्य हुन्छ नि, एउटा गोल भने पनि, उद्देश्य भने पनि, एम भने पनि, जे पनि तपाईँको लाइफमा हुन्छ नि सपना, जुन चाहिँ सपना तपाईँले देख्नुभएको छ त्यो सपनालाई तपाईँले प्रुभ गर्नको लागि तपाईँले त्यो सपनालाई एचिभ गर्नको लागि, त्यो सपनालाई पाउनको लागि तपाईँ दिन रात खटिनुहुन्छ। त्यो भएको हुनाले कुनै पनि उद्देश्य सेट गर्नुहोस्, गोल सेट गर्नुहोस्, तपाईँको लाइफमा प्लानिङ बनाउनुहोस् अनि त्यो उद्देश्यले तपाईँलाई काम गराउन थाल्छ। त्यो उद्देश्य तपाईँको यदि छैन भने तपाईँ भड्किनुहुन्छ कि यताउता भड्किनु, यो गर्ने कि त्यो गर्ने कि यो गरे भए हुन्थ्यो, त्यो गरे भए हुन्थ्यो भन्ने। तपाईँको एउटा कुनै लक्ष्य छैन भने, तपाईँको एउटा कुनै उद्देश्य छैन भने, तपाईँको कुनै एउटा रोडम्याप छैन भने लाइफमा तपाईँ भौतारिनु हुन्छ कि भौतारिएर मान्छे सक्सेस हुँदैन नि त। मान्छे सफल हुने भनेको एउटा उद्देश्य लिने हो, त्यो उद्देश्यलाई एट एनी कस्ट हुन्छ नि, जस्तोसुकै अवस्थामा पनि म त्यो उद्देश्यलाई प्राप्त गरेर छाड्छु भनेर काम गर्नु। इच्छा र चाहना सीमित राख्नुहोस्। मान्छेको असीमित हुन्छ नि इच्छा र चाहनाहरू हुन्छन्, त्यो इच्छा र चाहनाहरू जति धेरै भयो त्यति मान्छे बौलाउन थाल्छ। तपाईँले इच्छा र चाहनालाई एकदम सीमित राख्नुहोस्, आफ्नो इमोसनलाई कन्ट्रोल गर्नुहोस्। तपाईँको घर, गाडी, पैसा, क्षमता अनुसार जति छ त्यो अवस्थामा तपाईँले एउटा लेभलमा गएर तपाईँले सेटिस्फाइड हुनुपर्ने हुन्छ। तपाईँले इच्छा र चाहनालाई सीमित राख्नु भएन भने अनि त दुखी बन्न थाल्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले इच्छा र चाहनालाई सीमित राख्नुहोस् अनि मात्र तपाईँ खुसी, एकदम सुखी बन्न सक्नुहुन्छ। यदि तपाईँको असीमित नकारात्मक विचारहरू आउने भनेको यही इच्छा चाहनाहरू धेरै भएको हुनाले यसले यो गरिदिए भए हुन्थ्यो, उसले यो गरिदिए भए हुन्थ्यो, मेरो छिमेकीले यत्रो घर चाहिँ लगाइहाल्यो, मैले चाहिँ यो लगाउन सकिनँ, मसँग यो छैन त्यो छैन भनेर इच्छा र चाहना अरू जलन हुन्छ नि तपाईँले, त्यो जलन हुन थाल्यो भने मान्छे एउटा ओभरथिङ्किङ नकारात्मक विचारतिर चाहिँ जान्छ। त्यो भएको हुनाले इच्छा र चाहनालाई तपाईँले सीमित राख्नुपर्ने हुन्छ। पुस्तक पढ्ने बानी बसाल्नुहोस्। पुस्तक पढ्ने बानीले तपाईँको जीवन जिउने कला चाहिँ सिकाउँछ। तपाईँले नयाँ नयाँ पुस्तकहरू पढ्नुहुन्छ भने तपाईँले आइडियाहरू कसरी फाइनेन्सियली सक्सेस हुने त, आर्थिक हिसाबमा मजबुत कसरी हुने, कसरी तपाईँले आफ्नो जीवनलाई अगाडि बढाउने, फ्यामिली मेम्बरलाई चाहिँ आफ्नो परिवारलाई कसरी स्वस्थ बनाउने, कसरी ह्याप्पी बनाउने भन्ने कुरा तपाईँले सिक्नुहुन्छ। अनि तपाईँ नयाँ नयाँ पुस्तकहरू पढ्नुहोस्। पढ्ने बानीले तपाईँको दिमागको विकास गर्छ, तपाईँको शरीरको विकास गर्छ। जब तपाईँको दिमागको विकास हुन्छ अनि तपाईँ पोजिटिभ कुराहरू, राम्रो राम्रो कुराहरू आउन थाल्छ। खानपानमा चाहिँ धेरै ध्यान दिनुहोस्, सागपातहरू धेरै जोड्नुहोस्, सलादहरू खानुहोस्। खानपानमा एकदमै रेडिमेड खानेकुराहरू नखानुहोस्, बाहिर जङ्क फुडहरू, कोल्ड ड्रिङ्क्सहरू, हार्ड ड्रिङ्क्सहरू, बाहिर खानेकुराहरू तपाईँ एकदमै फ्राई खानेकुराहरू खाँदै नखानुहोस्। तपाईँ ओरिजिनल फुडहरू खानुहोस्, आफूले पकाएर खानेकुराहरू खानुहोस्, घरमै बनाउनुहोस्। घरमै यसरी चाहिँ तपाईँले खानुभयो भने पक्कै पनि तपाईँको नकारात्मक विचारहरू आउँदै आउँदैन तपाईँको माइन्डमा। यदि तपाईँले बाहिरको जङ्क फुड खानेकुराहरू खानुहुन्छ भने, बाहिरको कुराहरू खानुहुन्छ भने तपाईँको दिमाग पनि त्यही टाइपको चुलबुल चुलबुल टाइपको हुन्छ, अनस्टेबल हुन्छ। जब तपाईँको माइन्ड अनस्टेबल हुन्छ अनि तपाईँले राम्रोसँग कन्सन्ट्रेट गर्न सक्नु हुँदैन। यो विचार आउँछ, त्यो विचार आउँछ, अर्को अर्को नेगेटिभ कुराहरू। किन भन्दाखेरि तपाईँले नेगेटिभ कुरा चाहिँ लिनुभयो नि त, नेगेटिभ कुरा लिएपछि नेगेटिभ आउटपुट आउँछ, बाहिर भित्र जे हाल्छौँ त्यही बाहिर आउँछ। त्यो भएको हुनाले तपाईँले खानपानमा पनि धेरै ध्यान दिनुपर्ने हुन्छ। पर्याप्त मात्रामा तपाईँ निन्द्रा लिनु, 6 देखि 7 घन्टासम्म तपाईँ न्यूनतम सुत्नै पर्ने हुन्छ। कसैलाई 7-8 घन्टा हुन्छ। तपाईँ उठिसकेपछि फ्रेस हुनुपर्ने हुन्छ। त्यो भएको हुनाले पर्याप्त मात्रामा निन्द्रा लिनुहोस्। अनि तपाईँ कुनै पनि एउटा नयाँ नयाँ ठाउँहरूमा तपाईँको होलिडे लिएर चाहिँ ट्रिपमा जानुहोस्, ट्रेकिङ गर्नुहोस्, नयाँ नयाँ ठाउँहरूमा घुम्नुहोस्। अनि त्यसले पनि तपाईँको दिमागलाई एकदमै सकारात्मक बनाउँछ, राम्रो कुराहरू फ्रेस बनाउँछ। नेचरसँग, एउटा प्रकृतिसँग जोडिनुहोस्। कुनै ठाउँमा गएर 1-1.5 घन्टा, 1-2 घन्टा चाहिँ स्पेन्ड गर्नुहोस्, बस्नुहोस्। अनि त्यसले पनि तपाईँलाई एकदमै शान्त बनाउँछ, तपाईँलाई एकदमै राम्रो फ्रुटफुल बनाउँछ, हेल्दी बनाउँछ। चुनौतीदेखि नभाग्नुहोस्। चुनौतीदेखि भाग्यो भने त त्यो चाहिँ कायर भइहाल्यो। तपाईँले जुनसुकै समस्याहरू आउँछ त्यो समस्याहरूलाई डटेर त्यसलाई सामना गर्ने हो। त्योबाट भाग्नु भयो भने त्यो समस्याले तपाईँलाई झन् पछ्याइरहन्छ। त्यो भएको हुनाले त्यो समस्याबाट मुक्ति पाउनको लागि त्योसँग डट्नु पर्ने हुन्छ। त्योबाट चाहिँ भागेर समस्याको समाधान हुँदै हुँदैन। यदि तपाईँले धेरै चिन्ता गर्नुहुन्छ भने, धेरै नकारात्मक विचारहरू लिनुहुन्छ भने तपाईँले गिभअप गरिदिनुहुन्छ कि कुनै पनि सिचुएसन आयो, कुनै पनि डिफिकल्ट सिचुएसन आयो भने त्यसलाई फेस गर्ने हो कि त्यसलाई फेस गर्ने सामर्थ्य, त्यसलाई त्योसँग चुनौतीसँग लड्ने सामर्थ्य तपाईँमा हुनुपर्छ। समस्यादेखि नभाग्नुहोस्, समस्यालाई तपाईँले समाधान गर्न सक्नु।